अहिले तिज मान्ने चलन बढी आयो। अब त्यहाँ त्यसपछि चेला तिहार भन्ने हुन्थ्यो, चेलाको तिहार हो, चेलाको त्यो छुट्टै चाहिँ एउटा त्यहाँको कल्चर थियो।
ए।
चेले तिहार भन्ने पनि माघमै पर्थ्यो। त्यो चेलाहरूको सम्मान गर्ने तिहार हुन्थ्यो। यहाँ जस्तै अहिले अब आमा के अरे बाउको मुख हेर्ने औँसी, आमाको मुख हेर्ने औँसी भन्छ भनेपछि त्यहाँ चेलाको गर्ने हुन्थ्यो।
चेला भनेको के रहेछ?
चेला भन्ने छोरालाई चेला भन्ने, छोरालाई चेला भन्ने, छोरी जुम्ली भाषा छोरीलाई चेली है भन्ने थियो, चेला तिहार भन्ने थियो।
ए, जुम्ली भाषामा।
र भैली छुट्टै किसिमको थियो, पुसमा पर्थ्यो। अब यहाँ भैली चाहिँ तिहारमा पर्छ, त्यहाँ भैली चाहिँ पुसमा पर्छ। हाम्रो भैली तिहारको भैली होइन, त्यहाँ भैली गाउने चलन यस्तो गर्थे, आई पुनिका बार दर बुध बार, त्यस्तै गरी चाहिँ भैली गाउने हुन्थ्यो।
ए, तिहारको भैली होइन।